दुर्गादेव्यै नमः। ओम सं शनैश्चराय नमः। आज शनिबारको दिन भगवती दुर्गा देवी र शनि ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र तपाईले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै दैनिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा दबाउन नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै राम्रा कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, आज मिति विक्रम सम्वत 2081 साल पुस 13 गते शनिबार, तदनुसार ईस्वी सन् 2024 डिसेम्बर 28 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, चान्द्रमान अनुसार पौष कृष्ण पक्ष थिल्लागा। आज त्रयोदशी तिथि रात्रि 2:58 रहनेछ। अनुराधा नक्षत्र बेलुका 10:15 रहनेछ। शूलयोग राति 11 बजेसम्म रहनेछ। गरकरण दिउँसो 2:20 त्यसपछि वाणिज्यकरण रात्रि 2:58 रहनेछ। आजको ग्रह गोचर आज वृश्चिक राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा अमृत योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, वार्सुल पूर्व, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:55 हुनेछ भने सूर्यास्त साँझ 5:16 हुनेछ। आजको व्रत चाड पर्वहरूमा रुद्री होम साइतको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 9:29 देखि बिहान 10:47 पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:23 देखि दिउँसो 2:41 हुनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै आज मासको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभ बार बेला बिहान 8:11 देखि बिहान 9:23 रहनेछ। चरबार बेला दिउँसो 12:05 देखि दिउँसो 1:23 रहनेछ। अमृत बार बेला दिउँसो 2:41 देखि दिउँसो 3:59 रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने पश्चिम उत्तर दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष
मेष राशि हुने महानुभावहरूका लागि भने चन्द्रमाले आज तपाईको राशिबाट आठौं भावमा गोचर गर्दैछ। त्यसैले आज केही घरायसी जिम्मेवारीका कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। कतै किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सकिनेछ भने आज तपाईँ कुनै हतारिएर भौतिक सवारी साधनको उपयोग गर्दा चाहिँ सावधानी अपनाउनु पर्ने दिन रहनेछ भने आज कुनै नयाँ काम कार्यको क्षेत्रतर्फ बढ्दै हुनुहुन्छ भने केही चुनौतीहरू पनि आइपर्न सक्ने दिन देखिएको छ। आज तपाईलाई साथ दिने भन्दा पनि कमी कमजोरीको फाइदा उठाउनेहरू चाहिँ सक्रिय रहन सक्ने दिन हो। कार्य व्यावसायिक वातावरण आफूले खोजे जस्तो त्यति राम्रो चाहिँ देखिएको छैन। बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूले सामान्य लाभ उठाउँदै बढ्न सक्ने दिन रहनेछ भने नयाँ लगानी गरिहाल्नु त्यति लाभदायी चाहिँ देखिएको छैन। आर्थिक तपाईको आय आर्जन अनुसार खर्चलाई विशेष व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्नुहोला र कसैसँग सहयोग माग्ने क्रममा आफ्ना योजनाहरूलाई बाहिर ननिकाल्नु जाति हुनेछ।
आफन्तको साथ सहयोग मिल्नेछ भने प्रेम र वैवाहिक जीवनका लागि समय जुटाउनु आवश्यक पनि रहनेछ। पढाइको क्षेत्र मध्यम रहनेछ भने विशेष व्यक्तिगत स्वास्थ्यप्रति पूर्ण ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर। ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि भने आज चन्द्रमाले सातौं भावमा गोचर गर्दैछ। पहिले गरिएको श्रमबाट फाइदा लिँदै बढ्न सक्ने दिन हो। कतै पार्टी वा सामाजिक समारोह आदिको क्षेत्रमा सामेल भएर बढ्न सक्ने दिन रहनेछ भने कुनै नयाँ अवसरहरूमा आफूभित्र रहेको प्रतिभालाई प्रदर्शन गर्ने मौका पनि जुट्न सक्ने दिन देखिएको छ। आजको दिन तपाईँको कामको केही मूल्याङ्कन हुन सक्ने दिन रहनेछ। कार्य वातावरणलाई आफ्नै प्रयासले राम्रो बनाउँदै बढ्न सक्ने दिन हो भने केही शुभ सूचनाहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। मेहनतले दैनिकी आर्जनमा केही वृद्धि महसुस पनि गर्न सक्ने दिन हो भने आज कहिलेकाहीँ मनले गलत कार्यको नेतृत्व गर्न सक्नेछ। ती कुरामा नियन्त्रण गरेर बढ्ने कोसिस गर्नुहोला। केही विलासिताका कुरामा पनि मन जान सक्ने समय रहनेछ भने व्यावसायिक कारोबारका कुराहरू रोकिरहेका छन् भने ती कुरालाई मिलाउँदै बढ्नका लागि दिन राम्रो नै देखिएको छ। गृहिणी वर्गहरूका लागि व्यस्तता नै बढे तापनि खुसी प्राप्त गर्न सक्ने दिन हो। पारिवारिक साथ र रमाइलो गर्ने अवसर प्राप्त हुनेछ भने आज पढाइको क्षेत्र पनि अनुकूल गतिमा नै बढ्न सक्ने दिन हो। केही मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ। प्रेम दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न सक्नुहुनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम उमाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
वृष राशि हुने महानुभावहरूले आज आफ्नो कार्य व्यावसायिक क्षेत्रलाई सबल बनाउँदै बढ्न सक्ने दिन रहनेछ, तर थोरै रिस आवेगलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। दिगो काम कार्यको क्षेत्रमा पनि अग्रसर हुने अवसर जुट्न सक्ने दिन रहनेछ भने आज तपाईँको केही घरायसी अधुरै रहेका काम कार्य जिम्मेवारीहरूलाई पनि पुरा गर्दै बढ्न सक्नुहुनेछ। लामो दूरीको यात्राका योजनाहरू बन्न सक्ने दिन रहनेछ भने केही पुराना मित्रजन साथीभाइहरूसँग वार्तालाप वा नजिक हुने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय रहनेछ। आजको दिनमा शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहनेछ भने कृषि पशुधन आदिको क्षेत्रमा पनि मन जान सक्ने दिन हो भने आज मेहनतले प्रतिस्पर्धात्मक दौडमा सफलता प्राप्त गर्न सकिनेछ। व्यवसायी वर्गहरूका लागि लगानी गर्नका लागि पनि दिन उपयुक्त बन्दिनेछ भने आज बन्द व्यापार व्यवसायको क्षेत्रबाट राम्रै आम्दानी प्राप्त गर्दै बढ्न सक्ने दिन हो, तर थोरै सङ्घर्ष चाहिँ बढ्न सक्ने समय छ। अध्ययनमा उचित नतिजा पनि प्राप्त गर्न सक्ने, कतै कला मनोरञ्जन आदिको क्षेत्रमा सामेल भएर बढ्न सक्ने दिन रहनेछ भने आज आफ्नो स्वास्थ्य खानपिनका कुरामा साँझको समयपछि विशेष सतर्कता अपनाउँदा नै तपाईँका लागि राम्रो हुनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि।
राशि हुने महानुभावहरूका लागि भने काम कार्य व्यावसायिक क्षेत्रमा सफलता प्राप्त गर्नका लागि बडो मेहनत गर्नुपर्ने दिन रहनेछ। आज काम कार्यको समस्याहरूमा विचलित चाहिँ नहुनुहोला। आज अफिसियल काम कार्यभन्दा पनि केही घरायसी जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्दा नै तपाईँका लागि राम्रो हुनेछ। जिम्मेवारी धेरै आइलाग्यो भनेर तपाईँले छिट्टो काम सक्छु भन्दा हतारिएर काम गर्दा चाहिँ कतिपय योजनाहरू अधुरै पनि रहन सक्नेछन्। ती कुरामा ध्यान दिनुहोला। धेरै बलको प्रयोग गर्नुभन्दा पनि प्राप्त ज्ञान अनुसार परिस्थितिलाई सामना गर्दै बढ्नु भएमा चाहिँ सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। व्यवसायको क्षेत्रमा निरन्तर मेहनत गर्दै बढ्नु भएमा आर्थिक आर्जनको क्षेत्र पनि सकारात्मक रहनेछ भने आजको दिन धर्म कर्मतिर मन लगाउँदाखेरि सन्तोष प्राप्त गर्न सक्ने दिन रहनेछ भने केही सामाजिक जिम्मेवारीहरू पनि आइपर्न सक्ने दिन हो। तपाईँले गरेको काममा कहीँ कतै सामान्य अब्जसहरू पनि आइपर्न सक्ने दिन चाहिँ रहनेछ भने आज आफ्नो सन्तानसँग नजिकिएर परिवारसँग नजिकिएर बढ्ने कोसिस गर्नुहोला। आफ्नो प्रेमीसँग आज सकारात्मक व्यवहार गर्दै बढ्नु आवश्यक रहनेछ भने कतै छोटो यात्रा गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने, तर यात्रा थोरै खर्चिलो पनि बन्दिन सक्ने समय रहनेछ। स्वास्थ्य जीवनका लागि योगा व्यायाम गर्नु। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि भने सकारात्मक सोचका साथ कार्यक्षेत्रमा अगाडि बढ्नुहुन्छ भने कतिपय जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ। आज आर्थिक सफलताका लागि भने तपाईँका योजनाहरूलाई क्रमशः अगाडि बढाउनुहोला। अनावश्यक फजुल खर्चहरूबाट जोगेर बढ्नु राम्रो हुनेछ। घरायसी आवश्यकताहरूलाई पूरा गर्ने चक्करमा चाहिँ अलि बढी खर्च भइदिन सक्ने दिन रहनेछ भने आज कुनै निर्णयात्मक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने मनमा दोधारपन रहन सक्ने, के गरौँ कसो गरौँको भावना पनि आउन सक्ने दिन रहनेछ। आज धेरै ठुला ठुला योजनाहरूमा लाग्नुभन्दा पनि दैनिकी जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा नै तपाईँले खुसी प्राप्त गर्न सक्नुहुनेछ। व्यवसायी वर्गहरूका लागि मध्यम आर्जन गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज उधारो लिने दिने जस्ता काम कार्यहरूमा विशेष सतर्कता अपनाउनु राम्रो हुनेछ। तपाईँको हातबाट फुत्किएको रकम फिर्ता नहुन सक्ने दिन पनि रहनेछ भने आज पारिवारिक कुनै समस्याहरूलाई बुझेर सहयोग गर्दै बढ्ने कोसिस गर्नुहोला। प्रेम सम्बन्धको क्षेत्र भने सामान्य रहनेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा रुचि घट्न सक्ने दिन रहनेछ। पारिवारिक र आफ्नो व्यक्तिगत स्वास्थ्यमा पनि विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम मनसा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि भने आज समय अनुकूल रहनेछ भने आफ्ना आफन्त प्रियजन दाजुभाइहरूसँग आज भलाकुसारी गर्दै बढ्ने अवसर प्राप्त हुनेछ। कठिन कुनै ठानिएका काम कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने, घरायसी आवश्यकताहरूलाई परिपूर्ति गर्दै बढ्न सक्ने र केही घरायसी काम कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज परिश्रम गरे अनुसार परिणाम प्राप्त गर्नाले मन खुसी पनि रहन सक्ने दिन हो। आफ्ना साथीभाइसँग नजिकपन बढाउन सक्ने दिन रहनेछ। केही पुराना घटनाहरू चाहिँ सम्झनाले आज केही मन विचलित गराउन सक्छ कि भन्ने दिन हो। ती कुरामा सजग रहनुहोला। आज प्रतिस्पर्धीहरू पछि पर्न सक्ने दिन रहनेछ भने वैदेशिक काम कार्यको क्षेत्रलाई अगाडि बढाउनका लागि दिन राम्रो नै देखिएको छ। व्यवसायी वर्गहरूका लागि भने आम्दानीको क्षेत्र अनुकूल रहनेछ भने आज केही अधुरै रहेका आर्थिक कारोबारका कुराहरूलाई पनि तपाईँले मिलाउँदै बढ्न सक्नुहुनेछ। प्रेम र दाम्पत्य सम्बन्धमा सकारात्मक कुराकानी हुन सक्ने दिन रहनेछ भने आज तपाईँको स्वास्थ्यले पनि तपाईँलाई साथ दिन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि कुनै अधुरै अपुरै रहेका कुनै पनि योजनाहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ। यसरी हेर्दा समग्र पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि भने आज गर्दै आएको काम कार्यको क्षेत्रमा सामान्य सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज कार्ययोजनाहरूलाई अगाडि बढाउनका लागि बडो प्रयत्न गर्नुपर्ने दिन रहनेछ। आज काम गर्ने वातावरणलाई चाहिँ सहज बनाउने कोसिस गर्नुहोला। नोकरीजन्य काम कार्यको क्षेत्रमा थोरै सहजतापन अनुभव गर्न सकेला। सामाजिक जिम्मेवारीहरू केही थपिन सक्ने दिन रहनेछ भने आज बेकार र रमाइलो कुराहरूमा बढी समय खर्च भइदिन सक्ने दिन हो। अन्य आजको दिन विशेष हातमा आएको अवसरहरू उम्कन सक्ने दिन रहनेछ भने तपाईँले बोलीमा पनि संयमतापन अपनाउनु पर्ने दिन रहनेछ। मैले यसो भन्दै गर्दाखेरि पूर्ण दिन खराब नै मान्न चाहिँ सकिन्न। मेहनत गरे अनुसार सामान्य प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। विशेष तपाईँले ठुलो आर्थिक कारोबार गर्दाखेरि केही गल्तीहरू भइदिन सक्छन्, ती कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। कुनै पनि झैझगडा जस्ता कुराहरूबाट तपाईँ टाढा रहने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। आज व्यवसायी वर्गहरूका लागि मध्यम परिणाम प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज वैवाहिक सम्बन्धमा एकअर्काबीच नजिकपन बढ्न सक्ने, एकअर्काबीच भावनात्मक कुराहरू सेयर हुन सक्ने दिन रहनेछ। गृहिणी वर्गहरूका लागि भने घरायसी कार्यक्षेत्रमा अलि बढी समय खर्चिनु पर्ने दिन हो। स्वास्थ्यमा थोरै ध्यान दिनुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न।
स्कर्पियो वृश्चिक
राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि भने आज तपाईभित्र रहेको कलात्मक र रचनात्मक क्षमताको सही सदुपयोग हुने हुँदाखेरि धेरैबाट प्रशंसा प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज केही घरायसी कार्यक्षेत्रमा वा कुनै किनमेल जस्ता कुराहरूमा दौडधुप व्यस्तता पनि बढ्न सक्ने दिन रहनेछ। आज तपाईँका साथीभाइ सहकर्मीहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने, हितैषी मित्रजनहरूसँग केही भलाकुसारी गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन हो भने आजको दिनमा विशेष सबैबाट तपाईँले साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्षेत्रमा आफूभित्र रहेको सिपलाई सही सदुपयोग गर्दै बढ्न सक्ने दिन हो भने आज कतै समस्यामा पर्नु भएको छ भने पनि समस्याहरू बाँडेर बढ्दा समाधानका उपायहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। व्यवसायी वर्गहरूका लागि पनि दिन सकारात्मक रहनेछ। केही उन्नति प्रगतिको जग बसाउँदै बढ्ने अवसर जुट्नेछ भने आज कतै लगानी गर्दै हुनुहुन्छ भने नयाँ नयाँ क्षेत्रमा लगानीका लागि पनि दिन सकारात्मक नै रहनेछ। परिवारबीच आज नजिकपन बढ्न सक्ने, एकअर्काबीच रहेर मिठो मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ भने गृहिणी वर्गहरूका लागि आज केही खुसी अनुभूति साटासाट गर्दै बढ्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि केही नयाँ कुरा सिक्न अनुकूल समय रहनेछ भने स्वास्थ्यले पनि साथ दिनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न।
सेजिटेरियस
धनु राशि हुने महानुभावहरूका लागि भने आज अवसरका खोजीमा केही दौडधुप व्यस्तता बढ्न सक्ने दिन रहनेछ भने आज केही पुरानै कुराले थोरै चिन्तित हुनुपर्ने अवस्था नआउला भन्न सकिन्न। आजको दिनमा विशेष तपाईँका काम कार्यहरू कतै अड्किन सक्ने, रोकिन सक्ने दिन रहनेछ। यद्यपि आजको दिन तपाईँले बोलीमा संयमतापन अपनाएर थोरै सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अनावश्यक फजुल खर्चले गर्दाखेरि चिन्ता बढ्न सक्ने दिन हो भने आज केही आर्थिक आवश्यकता टार्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। श्रमिक वर्गहरूका लागि तपाईँले काम त जसोतसो पुरा गर्नुहोला, तर तपाईँले गरेको कामको प्रतिफल जस अरूलाई मिल्न सक्ने दिन रहनेछ। आर्थिक कारोबार जस्ता कुराहरूमा ठूलो सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने थोरै सचेत रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज सकेको काम कार्य गर्नुहोस्, नसकेको काम कार्यहरूलाई थाँती राख्दै बढ्नु आवश्यक पनि रहनेछ। नयाँ क्षेत्रमा हात बढाइहाल्नु त्यति लाभदायी चाहिँ देखिएको छैन। आज कुनै उपभोग्य आवश्यक वस्तुका लागि ऋण खर्चिनुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। कसैमाथि धेरै विश्वास भरोसा चाहिँ नगर्नुहोला, धोका प्राप्त हुन सक्ने दिन रहनेछ भने आजको दिन आफ्नो प्रेमीबाट राय सुझाव लिएर बढ्दा तपाईँका लागि फाइदा पुग्नेछ। अध्ययनप्रतिको लगाव कम हुन सक्ने दिन हो। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर
मकर राशि हुने महानुभावहरूका लागि भने आज चन्द्र गोचरले 11औं भावमा गोचर गर्दै गर्दाखेरि इष्ट मित्र छर छिमेकसँग आज नजिकपन बढाउन सक्ने दिन रहनेछ भने आफ्ना साथीभाइसँग पनि नजिक भएर केही मिठा मिठा भलाकुसारी गर्दै बढ्ने अवसर प्राप्त हुनेछ। आज सोचे आँटेका केही घरायसी कार्यक्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने दिन हो। कुनै नयाँ क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँका लागि दिन सकारात्मक नै रहनेछ। सबैको साथ सहयोगले गर्दाखेरि आज जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन पनि हो भने आज व्यवसायी वर्गहरूका लागि आफ्नो व्यावसायिक क्षेत्रलाई सबल बनाउँदै बढ्न सक्ने दिन पनि देखिएको छ भने आज कार्य वातावरण तपाईँले अनुकूल नै महसुस गर्न सक्नुहुनेछ। कुनै अधुरै रहेका खरिद बिक्री पक्षलाई पनि आज तपाईँले सम्पन्न गर्दै बढ्न सक्ने दिन हो। आफूसँग भएको धनको उपयोग गर्दा फाइदा पनि पुग्न सक्ने दिन रहनेछ भने आज केही कुराले उत्साह पनि थप्न सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि व्यस्तता नै बढे तापनि खुसी अनुभूति गर्न सक्ने दिन रहनेछ। परिवारका कुनै पनि समस्याहरूलाई सुल्झाउँदै बढ्न सक्ने दिन हो भने आफैमा जोस जाँगर कायम रहनेछ। आज तपाईँको स्वास्थ्य क्षेत्र अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम महाकाली नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न
एक्वारियस कुम्भ
राशि हुने महानुभावहरूका लागि भने आजको दिन चन्द्र गोचरले कर्मभावमा गोचर गर्दैछ। त्यसैले तपाईँका लागि कर्म क्षेत्रलाई उज्जवल बनाउँदै बढ्नका लागि दिन राम्रो नै रहेको छ। आज आफ्नो कार्यक्षेत्रमा कुनै सकारात्मक प्रभाव जमाउँदै बढ्न सक्ने दिन पनि हो। तपाईको मेहनतले नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ भने कार्यक्षेत्रमा थोरै सहजतापन पनि अनुभूति गर्न सक्ने दिन रहनेछ। आज अनपेक्षित केही आर्थिक लाभ तपाईले प्राप्त गर्न सक्नुहुनेछ। केही राम्रा व्यक्तिहरूसँग मित्रतापन कायम राख्दै बढ्न सक्ने दिन हो। आजको दिन तपाईको मेहनतले सफलता दिलाउन सक्ने समय रहनेछ। कुनै कार्यक्षेत्रमा शुभ सूचनाहरू पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज सामाजिक काम कार्यको क्षेत्रमा तपाई आबद्ध हुनुहुन्छ भने कुनै मान सम्मान प्राप्त गर्न सक्ने दिन रहनेछ। व्यवसायी वर्गहरूका लागि आज आफ्नो दैनिकी आर्जनमा सुधार गर्न सक्ने दिन हो। केही अधुरै रहेका आर्थिक कारोबार जस्ता अन्य कुनै कारोबारका कुराहरूलाई तपाईले मिलाउँदै बढ्न सक्नुहुनेछ भने आज कुनै निर्णय लिने कुराहरूमा चाहिँ परिवारबीच उचित छलफल गर्दै बढ्नु तपाईका लागि आवश्यक रहनेछ। प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने, दिनचर्या रमाइलो पनि रहन सक्ने देखिएको छ। अध्ययनमा लगाव बढ्न सक्ने दिन हो। तपाईको स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन
राशि हुने महानुभावहरूका लागि भने आज धेरै लगनशील भएर बढ्नु भएमा मात्र तपाईले सामान्य उपलब्धि प्राप्त गर्न सक्ने दिन रहनेछ। आज धार्मिक कार्यहरूमा मन लगाउँदा मन खुसी रहन सक्ने दिन हो। गरिब दिन दुखीप्रति सहानुभूति प्रकट गरेर बढ्न सक्ने दिन रहनेछ भने आज ठूला व्यक्तिहरूबाट कुनै मार्गदर्शन वा शुभ आशीर्वाद लिएर गरेको काम कार्यको क्षेत्रमा तपाईले सफलता र प्रशंसा पनि प्राप्त गर्न सक्नुहुनेछ। तर तपाईको कार्यक्षेत्रमा व्यावसायिक पक्षमा आफ्नै कमी कमजोरीहरू चाहिँ देखिन सक्ने, महसुस पनि गर्न सक्ने दिन रहनेछ। आजको दिनमा विशेष केही घरायसी कार्य जिम्मेवारीहरू चाहिँ बढ्न सक्ने, व्यस्तता पनि अनुभव गर्न सक्ने दिन हो भने प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय छ। तर कुनै शुभ निर्णय गर्नुपर्ने छ भने चाहिँ उचित परामर्श लिनु आवश्यक पनि रहनेछ। केही कुराले तपाईको कहीँ कतै मनोबल कम गर्न सक्छ कि भन्ने दिन हो। स्वभाव सकारात्मक लिएर बढ्ने कोसिस गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि तपाईको कारोबारका कुराहरूलाई मिलाउँदै बढ्नका लागि दिन राम्रो छ, तर थोरै सचेत पनि रहनु आवश्यक रहनेछ भने आज प्रेम सम्बन्धमा निकटतापनको अनुभूति गर्न सक्ने दिन हो। आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोला। अध्ययनको क्षेत्र मध्यम गतिमा बढ्नेछ भने छोटो रमाइलो यात्रा पनि हुन सक्नेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।